सरकारले आगामी फागुन 21 गते हुने प्रतिनिधिसभा निर्वाचनका लागि निर्वाचन प्रहरीको भर्ना खुलाएको छ। प्रहरी प्रधान कार्यालयले बिहिबार जारी गरेको सूचना अनुसार पुस 25 गतेदेखि माघ 1 गतेसम्म बिदाका दिन समेत सबै जिल्ला प्रहरी कार्यालयहरूमा आवेदन दिन सकिनेछ। सरकारले निर्वाचन सुरक्षालाई लक्षित गर्दै जम्मा 1,33,980 जना निर्वाचन प्रहरीलाई 40 दिनका लागि अस्थायी रूपमा भर्ना गर्ने योजना बनाएको छ। आवेदन दिन इच्छुक उम्मेद्वार 18 वर्ष पूरा भई 54 वर्ष ननाघेको नेपाली नागरिक हुनुपर्नेछ। साथै शारीरिक तथा मानसिक रूपमा सक्षम हुनुपर्ने र सुरक्षा निकायमा काम गरेको अनुभव भएकाहरूलाई प्राथमिकता दिइने प्रहरी प्रधान कार्यालयले जनाएको छ। सूचना अनुसार निर्वाचन प्रहरीको छनौट प्रक्रिया आगामी माघ 12 गतेभित्र सम्पन्न गरिनेछ। छनौट भएका उम्मेद्वारहरूलाई माघ 24 गतेसम्म तालिम प्रदान गरिनेछ। त्यसपछि उनीहरूलाई निर्वाचन सुरक्षाका लागि सम्बन्धित कार्यक्षेत्रमा खटाइने सरकारी योजना छ। छनौट हुने निर्वाचन प्रहरीहरूले 40 दिनका लागि रु 34,776 रुपैयाँ तलब पाउनेछन्। यसका अतिरिक्त खाद्यान्न तथा खाजा खर्च, तयारी खर्च र पोसाक खर्च समेत उपलब्ध गराइने सूचनामा उल्लेख छ। निर्वाचन प्रहरीलाई मतदान केन्द्रको सुरक्षा, मतदाता र निर्वाचन सामग्रीको संरक्षण तथा निर्वाचन अवधिभर शान्ति सुरक्षा कायम राख्ने जिम्मेवारी दिइनेछ। सरकारले ठूलो संख्यामा निर्वाचन प्रहरी भर्ना गर्ने निर्णयले आगामी प्रतिनिधि निर्वाचनलाई शान्तिपूर्ण, सुरक्षित र व्यवस्थित बनाउने लक्ष्य लिएको देखिन्छ।